काठमाडौँ उपत्यकामा सवारी चाप बढिरहेका बेला सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनबारे उपत्यका ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारीसँग प्रवीण कुमार चौधरीले गरेको यो कुराकानी।
दर्शकवृन्द, उपत्यकामा दैनिक जसो सवारी साधनहरूको चाप बढिरहेको छ। उपत्यकामा ट्राफिक व्यवस्थापन, सडक सुरक्षा र प्रविधि बारे आज हामीसँग हुनुहुन्छ उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारीज्यू। उहाँसँग हामी छोटो कुरा गरौँ।
यसमा चाहिँ हाम्रो मेन प्रायोरिटी भनेको ट्राफिक जाम हुने ठाउँहरू, विशेष गरी अफिस लाग्ने आवर र छुट्ने आवर, त्यसलाई हामी पिक our भन्छौँ। पिक our plus of आवरहरूमा पनि मेन गरी चाहिँ ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सवालमा हाम्रो पहिलो भनेको लेन अनुशासन कायम गरेर लेफ्ट लेनलाई खाली कसरी गर्न सकिन्छ, राइट टर्नलाई कसरी रोक्न सकिन्छ, टर्न छ नि त अननेसेसरी टर्नहरू, त्यो त्यस पछाडि गएर लाइटिङ सिस्टमलाई ट्राफिक लाइटिङ सिस्टमबाट कसरी चाहिँ ट्राफिक म्यानेजमेन्ट गर्न सकिन्छ त्यो प्रायोरिटीको आधारमा र म्यानुअल्ली पनि हामीले विभिन्न जहाँ चाहिँ तपाईँको के अरे ट्राफिक लाइटहरू छैन, के अरे इन्टरसेक्सनहरू धेरै छ, हामीसँग 176 भन्दा बढी इन्टरसेक्सन छ, जहाँ चाहिँ एक दुई ठाउँमा बाहेक सबै ठाउँमा चाहिँ म्यानुअल्ली गर्नुपर्ने अवस्थाहरू छन्। अनि यी अवस्थाहरूमा चाहिँ दिनु जसो सवारी साधनहरूको प्रत्येक दिन हरेक पलमा नै बाटो बाटोमा उभिएर गर्नुपर्ने अवस्थामा म्यानुअली गरिरहेका छौँ र पहिलेको तुलनामा केही सुधार भएको आभास पनि भएको छ।
सडकमा सीसी क्यामेराको व्यवस्थापन र त्यसको कन्ट्रोल कसरी भइरहेको छ?
त हाम्रो यहाँ कन्ट्रोल रुम छ र अर्को उपत्यका प्रहरी कार्यालयको कन्ट्रोल रुम पनि छ, रानी पोखरीको कन्ट्रोल रुम, जुन अहिले भद्रकाली जिल्ला प्रहरी परिसर काठमाडौँमा के अरे मेन कन्ट्रोल रुमको इस्टाब्लिस छ। हामी यहीँ कन्ट्रोल रुमबाट पनि कतिपय अवस्थामा सीसी क्यामेराबाट मोनिटर गर्छौँ, कहाँ ट्राफिक जाम छ, कहाँ प्रहरी परिचालन गर्नुपर्छ। कतिपय अवस्थामा एएनपिआर क्यामेराद्वारा हामी चाहिँ कारवाही पनि गरिरहेका छौँ, कसले ओभर स्पिड गर्यो, कसले लेन क्रस गर्यो, कसले चाहिँ रेड लाइट क्रस गर्यो, यसैबाट यहीँबाट मोनिटर गरेर अनि यति नम्बरको गाडीले क्रस गर्यो भने या आइदर उहाँहरूलाई यहीँबाट चाहिँ कसको ओनरकै हामी चिट पठाउँछौँ कारवाहीको लागि पनि, यहीँबाट चाहिँ यति नम्बर भनेर त्यहीँको रोडमा बस्ने ड्युटीको अगाडिको स्टेसनलाई चाहिँ यो यता हेडिङ भइरहेछ भने चाहिँ अगाडिको स्टेसनलाई कारवाहीको लागि गर्छौँ भने अहिले केही हदसम्म हामी कन्ट्रोल रुमबाट पनि ट्राफिक म्यानेजमेन्ट गरिरहेका छौँ।
कन्ट्रोल रुम सुविधा सम्पन्न भइसकेको हो अथवा अझै प्रविधिहरूको आवश्यकता छ?
धेरै आवश्यकता छ नि प्रविधिहरूको त। हामी अब एडभान्स ट्राफिक म्यानेजमेन्ट सिस्टममा कसरी जान सकिन्छ, विश्व बाहिरतिर हेऱ्यो भने चाहिँ मेनलेस भनौँ न, अब के अरे सबै टेक्नोलोजीले नै लिड गरेको ट्राफिक सिस्टम छ भने यहाँ त हामी धेरै ठाउँमा त ह्युमेन नै छ नि, मान्छेले नै ट्राफिक व्यवस्थापन गरिरहेका छौँ।
कन्ट्रोल रुम व्यवस्थापनको लागि सरकारले 6 करोड रुपियाँ उपत्यकामा विनियोजन गरेको छ। यो अब 6 करोड रकमले कन्ट्रोल रुम जुन छ अत्याधुनिक बन्ने सम्भावना छ
यो त बजेटको बारेमा मलाई जानकारी भएन एउटा कुरो, यो हामी कहाँ ट्राफिकमा होइन होला, उपत्यका प्रहरी कार्यालय अथवा उपत्यका ट्राफिकलाई भनेर हामीलाई चाहिँ यो सडक विभागमा होला, हामी कहाँ यो बजेट आउँदैन, हामी कहाँ यो बजेट आउँदैन।
उपत्यका ट्राफिकलाई।
तर के भने अब चाहिँ हरेक चोकहरूमा हरेक इन्टरसेक्सनहरूमा चाहिँ एडभान्स ट्राफिक म्यानेजमेन्ट सिस्टमको आवश्यकता छ। कन्ट्रोल अब हाम्रो यो पनि बिल्डिङ भत्किने अवस्थामा छ र नयाँ traffic tower, digital traffic tower बन्ने अवस्थामा छ। त्यति बेलाको पछाडिको अवस्थामा चाहिँ हामीहरूले यी सबै परिकल्पनासहितको ट्राफिक टावर बन्ने योजनामा छ। यो अहिले मेरो पहिलो यो ट्राफिक प्रहरी कार्यालयको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तर्फबाट सम्पूर्ण चालकहरूलाई चाहिँ 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सार्वजनिक सवारी साधन चालकहरूमा चाहिँ हार्दिक आग्रह चाहिँ के हो भने यो पहिलो चाहिँ हर्नको कुराहरूलाई हामी भन्छौँ कि हर्न चाहिँ नबजाइदिनु होला अति आवश्यक परेको बखतमा बाहेक, किनभने हाम्रो यो हर्नले सिटी नै कोलाहल हुन्छ। यो हर्न तपाईँको हातमा छ, तपाईँले हर्न नबजाइकन यातायात सुचारू गर्न सक्नुहुन्छ, आफ्नो सवारी साधन चलाउन सक्नुहुन्छ भने अगाडि सवारी साधनदेखि हर्न बजाइदिने, जे गरी हर्न बजाइदिने, सम्पूर्ण हस्पिटलदेखि लिएर सम्पूर्ण अत्यावश्यक सुविधाहरू हाम्रो बाटाकै छेउमा अवस्थित छन्। यो हर्नले सवारी व्यवस्थापन, सवारी अनुशासनलाई थप प्रदूषित बनाउँछ, ध्वनि प्रदूषित बनाउँछ भने हर्न नबजाइदिनु होला, सवारी नियम पालना गरिदिनु होला। ट्राफिक प्रहरीले यदा कदा एक दुईजना ट्राफिक प्रहरीको कारणले भोलि व्यवहार र अन्य व्यवहारमा भएका कारणले गर्दा सबै ट्राफिक प्रहरीहरूलाई एउटै तुलामा राखेर नहेरिदिनु होला, एउटै अनुहारले चित्रित नगरिदिनु होला। कमसेकम ल यो थापाथली, सिंहदरबार लगायतका जक्सनहरूमा 5 मिनट उभिएर हेर्नुहोस् त यहाँहरूको अनुहार कस्तो हुन्छ, धुवाँ धुलो चिप्लो कस्तो हुन्छ भने हामी त दिनरात त्यहाँ उभिएर ट्राफिकिङ गरिरहेका छौँ। यति बेला हाम्रा व्यवहारमा केही छन् भने हामी करेक्सन गर्छौँ, परिवर्तन गर्छौँ, तर सबै कुराहरूलाई हामीले चिट काट्यो कमिसनको लागि काट्यो भन्ने कुराहरू सोच्नुहुन्छ, यो होइन। यो चाहिँ ट्राफिक रुललाई थप सडक अनुशासनलाई व्यवस्थित गर्नको लागि हो र गर्नै पर्नेलाई हामी गर्छौँ, नगर्न पर्नेको मान्छेहरूलाई हामी गर्दैनौँ। यो कुरामा चाहिँ हामी ट्राफिक प्रहरीहरूलाई प्रशिक्षित गर्दै लैजानेछौँ। हामी यहाँहरूकै घरका सदस्य हौँ, यहाँहरूकै घरबाट आएका हौँ, यहाँहरूकै सवारी अनुशासनका लागि, यहाँहरूकै आवागमनको लागि हामी बसेका हौँ। यसको लागि पुनः सबैले सवारी नियमको पालना गरिदिनु पनि आग्रह गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।